सेतीयोलीमा अहिले 200 जनाले बिहान खाँदैछन्। यहाँ ती अहिले तपाईँको हिजो हामीले 700 जनाले खाना खाएको भएर अहिले 700 जनाले बनाएर हामीले डब्बामा वितरण गर्दैछौँ। मैले भने नि सर, हिजोको खाना पनि बिहान गएर, बिहानको खाना बेलुका गएर खाइयो। यस्तो त कति छाक भइसक्यो लगभग लगभग होइन। राहत बाँडिरहेको छौँ। आज हाम्रो थानकोटमा छ है राहत। हिजो पनि म ती लगभग लगभग हजुरलाई भनौँ, हिजो हामीले बागमा के यो जुन चाहिँ पशुपतिमा भएको बाजेहरू ती बाहिर पनि नखाने अलिकति धर्म कर्ममा विश्वास गरेको मान्छेहरू, हामी अस्ति ती म र मेरो आफ्नो मलाई ती यो समाजसेवामा अगाडि बढाउने दाइ उत्तम दाइले, उत्तम दाइ र म ती हिजो र अस्ति ती लगभग लगभग यहाँको कार्यक्रम सकेपछि हामी दिउँसभरि हिँड्यौँ। भोलि कसैले पनि भोको रहेछ भनेर भन्ने अवस्था आयो भने चाहिँ हामी त्यतिखेर जवाब दिन सक्छौँ कि हामीले 5 र 6वटा नाकामा ठाउँ ठाउँमा गर्नको लागि खानाको लागि गरेका छौँ, बिहान बेलुका मिलाएर गरेको छौँ र त्यो सँगसँगै खाद्यान्न पनि बाँडिरहेको छौँ। ज्ञानेन्द्रजीको अथवा मेरो मान्छेमा कमी कमजोरी जोमा पनि हुन्छ, ममा पनि छ धेरै कमी कमजोरी, उहाँमा पनि होला होइन। हामीले जस्तो काम गरेको छौँ अलिकति समाजसेवामा, उहाँले पनि त्यस्तै गर्नु भएको छ, उहाँले भर्खरै गर्न थाल्नुभयो होला। हामीले 17-18 वर्षदेखिबाट निरन्तर यही काम गरिरहेको छौँ। राहतै वितरण गरेको न्युमा ती पक्रेको हो जस्तो मलाई चाहिँ लाग्दैन। उहाँलाई त्यो अब उहाँको केही आन्तरिक कुराहरू केही निक्लेको भएर ती मलाई अलिकति ती प्रहरीले अलिकति हुन्छ नि तपाईँको ती सिडिओले त्यसपछि प्रहरीले अलिकति अगाडि एक्सन लिएको हो कि जस्तो पनि मलाई लाग्छ। उहाँहरूले कति लाग्छ भनेर कसै कसैले सोध्नुहुन्छ, चामल यति लाग्छ यो लाग्छ भन्छ, अनि उहाँले पैसा दिँदा त्यो पैसा नदिनुहोस्, हामीलाई सामान ल्याइदिनुहोस्, चामल ल्याइदिनुहोस् कि हामीसँग हिँड्नुहोस्। हाम्रो एरियामा कसैले त्यति एउटा कुरा मात्र गऱ्यो भने यहाँबाट तुरुन्त तुरुन्त निष्कासन हुन्छ, कसैले पनि गर्दैन यहाँ कुनै पनि पार्टीको, यहाँ पार्टी नो एलाउड।
सुनिलजी, स्वागत छ PNP खबर.कममा।
हस्, धन्यवाद युवराज सर।
के छ सर, आज यहाँ कस्तो अवस्था छ?
आज हाम्रो यहाँ यो अहिले हामी जुन पेप्सीकोला चोकमा छौँ, यहाँ ती हाम्रो खाना खुवाउने कार्यक्रम हो। बिहान जहिले पनि रेगुलर, यहाँ 8-10 दिन भयो रेगुलर हामीले 700, 600, 700 जनाले हिजोको रेकर्ड हेर्दाखेरि हिजो बिहान पनि मेरो बिहानको ड्युटी प्रायः यहीँ हुन्छ यहाँ र सेतुबी क्लबमा। सेतुबीमा अहिले 200 जनाले बिहान खाँदैछन्। यहाँ ती अहिले तपाईँको हिजो हामीले 700 जनाले खाना खाएको भएर अहिले 700 जनाले बनाएर हामीले डब्बामा वितरण गर्दैछौँ।
अब तपाईँहरूले खाना खुवाउने कार्यक्रम सुरु गर्नुभएको त धेरै दिन भइसक्यो, तर यहाँको खाना खुवाउने कार्यक्रम चाहिँ अलिकति फरक रहेछ। यहाँ चाहिँ तपाईँहरूले प्याकिङ सिस्टम गर्नुभएको छ, घरमा लगेर खाने, किन?
यहाँ चाहिँ अलिकति क्लबमा अलिकति सानो स्पेस भएको भएर पुरानो ठाउँ पऱ्यो होइन, अलिकति क्लब, अनि अब हामीले कुनै पनि कुरा नियम कानुन त हामीले पनि मान्नु पऱ्यो। सबैलाई एक ठाउँमा राखेर खानिदिनुको लागि हामीलाई अलिकति गाह्रो भयो। यहाँ अलिकति गाह्रो भएको भएर त्यो सबभन्दा राम्रो हामीले क्लबले डिसिजन गरेर हामी सबै 32 वटा भित्रको क्लबले गरेर त्यो पेप्सी कोलामा चाहिँ हामीले प्याकिङ गर्दाखेरि नै अलिकति राम्रो हुन्छ, किनभने ठाउँ स्पेस अलिकति कम छ। यहाँ एकदमै मान्छे अहिले देखिरहनु भएको छ सर, अहिले पनि 100-200 जनाको यस्तो लाइन छ। त्यो हिसाबले गर्दाखेरि त्यसलाई अलिकति बनाउनुको लागि मिलाउनुको लागि अलिकति गाह्रो भएको भएर त्यो हिसाबले गर्दाखेरि फेरि अनि त्यो भएको भएर नै हामीले त्यो अब प्याकिङ नै सबभन्दा राम्रो हुन्छ। अरूमा चाहिँ हामीले खानिदिने रहेको छौँ, यहाँ मात्र चाहिँ प्याकिङ हो। अर्को दुई ठाउँमा पनि हाम्रो अब लगभग लगभग भोलिबाट चल्दैछ।
भनेपछि अब टोटल 5 ठाउँमा हुन्छ।
5 ठाउँमा कि 6 ठाउँमासम्म हुन्छ। तिनकुनेमा एउटा हजुरको, एउटा यो पेप्सीकोला चोक भयो नाका, त्यसपछि एउटा हजुरको जडीबुटी छिर्ने ठाउँ नरेफाँट, एउटा भाटभटेनी पछाडि, एउटा सेतियोपी क्लब प्रहरी चौकीको भित्र, एउटा ती महादेव थान मन्दिरमा।
अब यति ठुलो अमाउन्टमा होइन, यति धेरै व्यक्तिहरूलाई खाना खुवाउनको लागि गाह्रो परिरहेको छैन?
एकदमै तपाईँको हेर्नुहोस्, मैले भने नि सर, हिजोको खाना पनि बिहान गएर, बिहानको खाना बेलुका गएर खाइयो। यस्तो त कति छाक भइसक्यो लगभग लगभग होइन। त्यो कुराहरू आफ्नो मर्म दुःख सुख दुःख त आफ्नो ठाउँमा छ, तर सबभन्दा ठुलो कुरो हामी समाजसेवी, हामीले त्यो क्लब भनेको त्यसको लागि जन्मेको हो। यतिखेर क्लबले काम गरेन भने क्लबको औचित्य नै हुँदैन सर। त्यो हिसाबले गर्दाखेरि त्यो क्लबले के गर्नुपर्ने भन्दाखेरि ती दुःख परेको बेला त हामीले गर्नुपर्ने हो। क्लबको अर्को नाम भनेको समाजसेवा गर्नको लागि जन्मेको हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अहिले त्यो क्लबको ती यो कामलाई यतिखेर चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यतिखेर पनि गर्न सकेन भने क्लब भनेको चाहिँ ती भोलिको दिनमा म क्लबमा छु, म क्लबको यो हो, म यो क्लबको अध्यक्ष हो अथवा उपाध्यक्ष हो, समथिङ जे पद भए पनि त्यो भन्नु अलिकति औचित्य हुँदैन भनेर यतिखेर ती परेको काम अगाडि फ्रन्टमा आएर काम गर्नुपर्छ भनेर यो रिस्क हुँदाहुँदै पनि सबै साथीहरूले ठाउँ ठाउँबाट हरेक साथीहरूले सकेको, कसैले ती क्लबभित्रबाट कोहीले चामल ल्याइदिरहेको छन्, कोहीले तरकारी ल्याइदिरहेको छन्, कसैले के ल्याइदिरहेको छन्, टोल छिमेकले पनि सहयोग गरिरहेको छन्, तपाईँहरू जस्तो मिडियाले पनि सहयोग गरिरहेको छन्, सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर आजको दिनसम्म जे होस् हामीले जेनतेनले अब पनि यो भएसम्म पछाडि दिनसम्म पनि हामी चलाइरहन्छौँ। लगभग लगभग त्यो हामीले सबैको सहयोग साथ पाएर नै हामी अगाडि बढेर जे होस् काम गर्नलाई अगाडि बढिरहेको छौँ।
अहिले पछिल्लो समय तपाईँहरूले राहत बाँड्नको लागि चाहिँ बन्द गर्नुभयो?
राहत बाँडिरहेको छौँ। आज हाम्रो थानकोटमा छ है राहत। हिजो पनि म ती लगभग लगभग हजुरलाई भनौँ, हिजो हामीले बागमा के यो जुन चाहिँ पशुपतिमा भएको बाजेहरू ती बाहिर पनि नखाने अलिकति धर्म कर्ममा विश्वास गरेको मान्छेहरू, हामी अस्ति ती म र मेरो आफ्नो मलाई ती यो समाजसेवामा अगाडि बढाउने दाइ उत्तम दाइले, उत्तम दाइ र म ती हिजो र अस्ति ती लगभग लगभग यहाँको कार्यक्रम सकेपछि हामी दिउँसभरि हिँड्यौँ। दिउँसभरि चाहिँ हजुरको कहाँ गयौँ भन्दा पशुपतिको बाजेहरूलाई हामीले त्यो खाद्यान्न दिने काम गऱ्यौँ, भक्तपुर गयौँ, बालकोट गयौँ, विभिन्न अरू ठाउँमा गयौँ, टिकाथली गयौँ होइन, हामीले खाद्यान्न दिइरहेको छौँ। आज हाम्रो टोली सबै त्यो तपाईँको ठुलो 50-60 जनाभन्दा बढ्दालाई त्यही खाना दिनको लागि त्यो एक एक बोरा चामल र तरकारी, त्यसपछि नुन तेल जे जे छ त्यो दिनको लागि एक टोली थानकोट गइसकेको छ। हामीले त्यो सँगसँगै यो सबै काम गरिरहेको छौँ। अहिले त अब नयाँ हामीले पिपीको काम पनि गऱ्यौँ। अहिले हामीले सबै काम अगाडि बढाइरहेको छौँ। म हेर्दाखेरि यहाँ देखिन्छु हाम्रो ठाउँ ठाउँमा सबैजना छरेरै काम गरिरहेको छन्।
अब यति ठुलो अमाउन्टमा राहत बाँड्नको लागि त्यति मात्रै नभइकन यो स्वास्थ्य सामग्रीहरू पनि बाँड्नु भएको छ, पिपी आज भर्खर थर्मल गन पनि बाँड्नुभयो, अब खाना प्याकिङहरू पनि बाँडिरहनु भएको छ होइन।
एकदम एकदम
यसको लागि फाइनेन्सियल जोहो चाहिँ कसरी भइरहेछ सर?
यो ती सबभन्दा ठुलो कुरो सर मनबाट आउनुपर्ने छ। आत्मादेखि नै समाजसेवा गर्छु, दिनदुखीलाई गर्छु भनेपछि राम्रो काम गरिसकेपछि सपोर्ट हुँदो रहेछ भन्ने चाहिँ यसबाट हामीले धेरै ठुलो पाठ सिक्यौँ। यसले हामीलाई चाहिँ सबै क्लबहरूलाई एकीबद्धता हुनलाई पनि यसले राम्रो हामीलाई त्यो सन्देश दियो। त्यो हिसाबले गर्दाखेरि राम्रो काम गरिसकेपछि मान्छेले राम्रो कामको लागि सपोर्ट गर्ने काहीँ न काहीँबाट आउँदो रहेछ। अघि मैले भने हजुरलाई टोल छिमेक हाम्रै कार्य समितिभित्रको होइन, कसैले 5,000, कसैले 10,000, कसैले चामल, कसैले के, कसैले दाल, कसैले तरकारी, कसैले जोरपाटीबाट एउटा त्यो हाम्रो दाइले तरकारी पठाइदिनु भएको छ, उहाँले त्यसरी हेल्प गरिरहनु भएको छ। त्यहाँको व्यवस्थापन समितिले जो जसले जसरी सकेको छ त्यसरी नै गरेर अगाडि बढेको छौँ। कन्डिसन अलिकति कहीँबाट नआउने जस्तो भयो, अलिकति टाइट हुने भयो भने चाहिँ हामीले तुरुन्त मिटिङ राखेर हामी आफूले कति हाल्ने, यहाँको लागि कति लाग्छ, सेतोपीको लागि कति लाग्छ, महाथानको लागि कति लाग्छ, त्यो चाहिँ हामीले गोजीबाट झिकेरै हामी त्यसरी अगाडि बढिरहेको छौँ।
आफ्नो सेल्फ पैसा पनि खर्च गरिरहनु भएको छ।
हाम्रो सेल्फ पैसा होइन, सेल्फ पैसा त हाम्रो धेरै खर्च भयो युवराज सर, किनभने हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, पेट्रोल चाहियो, गाडी लिएर हिँडेको छौँ। अब भनौँ न साथीभाइहरूलाई त्यस ठाउँ ठाउँमा जानु पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, कुनै सामानहरू किन्नुपर्ने हुन्छ, जस्तै थर्मल गनहरू पनि लिएर आइयो। सबै कुरा गर्दाखेरि हामीले क्लबभित्रबाट चाहिँ आफूले सबैजनाले म्यानेजमेन्ट मिलाएर त्यो भित्रको कार्य समितिले त्यो पैसा हालेर यो जुन चाहिँ अब गनहरू त चाहियो, थर्मल गनहरूदेखि लिएर हरेक पिपीदेखि लिएर त चाहियो भनेर चाहिँ हरेक कुरामा चाहिँ हामी आफै त्यो हामीलाई हेल्प गर्ने पनि हुनुहुन्छ। हेल्पसँग गर्ने सँगसँगै त्यो हजुरको त्यो हामीले ती आफू पनि अगाडि आफ्नो गोजीबाट पनि हालेर अगाडि बढिरहेको छौँ, सबैले हालेको छौँ यतिखेर।
आफूबाट पनि धेरैजनाले भने जस्तै समाजसेवा गर्नु पऱ्यो भने आफ्नो आफूबाट पनि सुरुवात गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले देखाउनु भएको छ।
एकदम एकदम एकदमै हजुरको त्यो, किनभने यतिखेरै क्लबले, मैले अघि हजुरलाई भने यतिखेरै क्लबले यति नदेखाउने हो भने क्लबको औचित्य नै हुँदैन सर। त्यही भएर क्लबले यतिखेर देखाउनुपर्छ। हजुरले देखिरहनु भएको छ आज 700 जनाले खाना खाँदैछन् यहाँ होइन, 200 जना अहिले 250 जना सेतुपीमा खाँदैछन्। माधवथानमा हामीले माधवथानमा बेलुका राखेका छौँ, किनभने बिहान सेतुपी क्लबमा खान्छन्, 2-4 मिनटको डिस्टेन्स छ, बेलुका त्यहाँ खान्छन् भनेर हामी त्यहाँभित्रको हामीले 32 वटाभित्र चाहिँ कोही पनि भोको नहुन्, भोलि कसैले पनि भोको रहेछ भनेर भन्ने अवस्था आयो भने चाहिँ हामी त्यतिखेर जवाब दिन सक्छौँ कि हामीले 5 र 6वटा नाकामा ठाउँ ठाउँमा गर्नको लागि खानाको लागि गरेका छौँ, बिहान बेलुका मिलाएर गरेको छौँ र त्यो सँगसँगै त्यो खाद्यान्न पनि बाँडिरहेको छौँ। त्यो हिसाबले गर्दाखेरि त्यो 32 वडा क्षेत्र नम्बर 2 को 32 वडादेखि लिएर तल 3 कुने 1 पनि छुन्छ, त्यहाँभित्र छेउछाउमा त्यो कोही पनि भोको नरहुन्, कसैले नै भोकको लागि त्यो हामी भोकले गरेर त्यो हामीलाई कसैले हेरेन, वडाले हेरेन, क्लबले हेरेन, यस्तो रहेछ भन्ने त्यो कसैले नै भन्न नभन्नु भनेर हामीले सक्नेसम्म हामीले त्यो सबै घर कसैलाई पनि टाइम नदिकन घरमा हामी एकछिन बसेको छैनौँ सर। हामी बिहानदेखि बेलुकासम्म निक्लेका छौँ।
अब सुन्नुहोस् न, अब सुरुवाती चरणदेखि तपाईँहरू यसरी होइन लकडाउनको बावजुद पनि भनौँ न आफ्नै स्वास्थ्य पनि जोखिममा राखेर दिनौँ हिँडिरहेको देखेको छौँ। तपाईँहरूको अब हाम्रै मिडियामा मात्र होइन, अरू थुप्रै सञ्चार माध्यमहरूमा पनि तपाईँहरूको समाचार हामीले पढिरहेका छौँ। तर यति बेला एकजना सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई चाहिँ राहत बाँड्यो भन्ने न्युमा पक्राउ गरिएको भन्ने छ होइन, त्यसमा तपाईँलाई के लाग्छ?
म त्यो सर ज्ञानेन्द्रजीको अथवा मेरो मान्छेमा कमी कमजोरी जोमा पनि हुन्छ, ममा पनि छ धेरै कमी कमजोरी, उहाँमा पनि होला होइन। हो, उहाँको एक दुईवटा कुरा उहाँ चाहिँ अलिकति आक्रोशमा आउनुहुन्छ, बोल्दाखेरि अलिकति थाहा नपाएर कसैको बानी त्यो होला, आफ्नो ठाउँमा छ। तर अहिलेको परिवेशको मैले कुरा गर्दाखेरि उहाँले जसरी राहत बाँडिरहनु भएको छ, मेरो आफ्नो व्यक्तिगत कुरामाथि राहत बाँड्नु, दिनदुखी गरिबलाई दिनु भनेको त्यो राम्रो कुरा हो। राम्रो कुरालाई हामीले राम्रो गर्नुपर्छ। उहाँसँग राम्रो कुरा पनि होला, नराम्रो पनि होला, मसँग पनि होला, हजुरसँग पनि होला, सबैसँग होला होइन। उहाँले जुन चाहिँ अहिले राहतको लागि त्यो जुन काम गरिरहनु भएको छ अगाडि फ्रन्टमा आएर, किनभने उहाँको त अब सबैले चिन्छन्, अरूले बाँडे पनि उहाँ सँगसँगै मात्रै हिँडिदिनु भयो भने पनि उहाँको नाम आउँछ, किनभने उहाँलाई धेरैले चिनेको छ। जस्तै यहाँ आउँदाखेरि हरेकले जस्तै मलाई धेरै अगाडि अगाडि बढ्ने भएको भएर मलाई देख्छन्, त्यो स्वाभाविक हो। त्यो हिसाबले गर्दाखेरि त हजुरको कस्तो हुँदो रहेछ भने चाहिँ उहाँले जुन चाहिँ अहिले राहत बाँड्नु त्यस्तो अलिकति उहाँले दिनदुखी गरिबलाई मैले हेरेँ, इँटा भट्टामा पनि दिएको पनि देखेँ, त्यो पनि मलाई त्यो राम्रो लाग्यो। किनभने हामीले जस्तो काम गरेको छौँ अलिकति समाजसेवामा, उहाँले पनि त्यस्तै गर्नु भएको छ। उहाँले भर्खरै गर्न थाल्नुभयो होला, हामीले 17-18 वर्षदेखिबाट निरन्तर यही काम गरिरहेको छौँ। अलि अरू बेला चाहिँ हामी देखिँदैनौँ, किनभने हामी आफ्नो तरिकाले काम गर्छौँ, फुटबल गरिरहेको हुन्छौँ, हामी सबै कुरामा व्यस्त हुन्छौँ, हामी त्यति त्यो अगाडि फ्रन्टमा आएर गर्दैनौँ, किनभने भित्रभित्रै गरिरहेको हुन्छौँ। अहिले चाहिँ अब एकदम वात्त देखेको भएर हाम्रो कामहरू सबै एकताल वात्त देख्यो जताततै। त्यो हिसाबले गर्दाखेरि त्यो हजुरको उसले पनि त्यो अब राम्रो काम गरेको, राम्रो काम गर्ने मान्छेलाई त्यो राज्यले सपोर्ट दिएर साथ दिएर अगाडि बढाउनु पर्ने थियो। यो जुन चाहिँ
तर के लाग्छ अब जस्तो जसरी उहाँहरूले प्रचार गर्नुभएको छ नि राहत वितरणकै लागि चाहिँ हामीलाई समातियो भनेर, त्यो चाहिँ तपाईँहरूलाई ठिक हो जस्तो लाग्छ लाग्दैन? तपाईँले त जस्तो काठमाडौँको एउटा वडामा मात्र होइन, थुप्रैवटा वडामा तपाईँले राहत वितरण गर्नुभएको छ, भक्तपुरमा पनि गर्नुभएको छ होइन, भने ललितपुरमा पनि गर्नुभएको छ।
एकदम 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 भक्तपुर, ललितपुर, काठमाडौँ तिनटैमा
तर तपाईँलाई के लाग्छ राहत वितरण गरेकै न्युमा चाहिँ उहाँलाई पक्राउ गरिएको हो त?
राहतै वितरण गरेको न्युमा ती पक्रेको हो जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने त्यो गर्ने हो भने त हामी निरन्तर 17-18 वर्षदेखिबाट सङ्घ संस्थामा लागेर अगाडि बढेको मान्छे आजको दिनसम्म हो होला अलिकति कुरा काट्ने, खुट्टा तान्ने यो नेपाली समाजमा हुन्छ, सबैलाई पुऱ्याउन सकिँदैन सर। यही पिपीको लागि पनि 100 जनाको फोन आइसक्यो, सबैजनालाई पुऱ्याउन सकिँदैन, कति गाह्रो छ। एकजनालाई दियो भने खुसी हुन्छ, यसले यति राम्रो काम गरिरहेको छ भनेर भन्नुभन्दा नि दुई चारजना खुट्टा तान्ने हुन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। उहाँलाई चाहिँ त्यो अब उहाँको केही आन्तरिक कुराहरू केही निक्लेको भएर ती मलाई अलिकति त्यो अलिकति हुन्छ नि तपाईँको ती सिडिओले त्यसपछि प्रहरीले अलिकति अगाडि एक्सन लिएको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने ती राहतै गरेको ठाउँमा राहतै गर्ने त्यतिसम्म त निर्दय पनि ती प्रहरी अथवा ती त्यतिसम्म ती एउटा राम्रो काम गर्दाखेरि त्यतिसम्म गर्छ होला भन्ने मलाई पनि लाग्दैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँको एक दुईवटा गल्ती कमी कमजोरी केही भएको भएर आउला नि त, यो भोलिको दिनमा उहाँको गल्ती कमजोरी के छ, के गरेको छ, न त्यो सामान राख्नु भएको छ कि कतै, न के गर्नुभएको छ कि, न कसैलाई त्यो अलिकति चाहिने भन्दा बढ्ता उहाँको बोली फेरि अलिकति कडा स्वभावको छ, काम गर्दाखेरि समाजसेवीले।
जस्तो यो पछिल्लो समय उहाँले एउटा फेसबुकमा एउटा स्ट्याटस राख्दै सहयोग गर्न चाहने व्यक्तिहरूले चाहिँ मलाई यो बैंक खातामा पैसा हालिदिनु होला भनेर उहाँले एउटा फेसबुक स्ट्याटस पनि राख्नु भएको थियो। तपाईँहरूले पनि यत्रो धेरै सामाजिक काम गर्नुभएको छ, तर तपाईँहरूले चाहिँ त्यसरी गर्नु भएको छैन, यसलाई कसरी लिनुहुन्छ?
हामीले पैसा त एक रुपियाँ, हामी पैसा त एक रुपियाँ पनि लिँदैनौँ सर, हामी सबै सामान हो। हामी त्यो पैसा लियो भने यहाँ अलिकति हुन्छ भनेर तपाईँ फ्रन्टमा आउनुहोस्, हेर्नुहोस्, तपाईँलाई आजको दिनको कति लाग्छ, 10,000 12,000, उहाँहरूले कति लाग्छ भनेर कसै कसैले सोध्नुहुन्छ, चामल यति लाग्छ यो लाग्छ भन्छ। अनि उहाँले पैसा दिँदा त्यो पैसा नदिनुहोस्, हामीलाई सामान ल्याइदिनुहोस्, चामल ल्याइदिनुहोस् कि हामीसँग हिँड्नुहोस्, गोदाम देखाइदिन्छौँ, यहीँ नजिकै पसलहरू छ खोल्न लाउँछौँ। हामी चाहिँ त्यसरी गर्छौँ। हामी त्यो कुनै पनि क्लबको अहिलेसम्म ब्याङ्क खाता हामीले, हाम्रो पनि धेरै क्लबहरू छन् सर, मैले भने नि हजुरलाई म 10-12वटा त क्लबमा आफै बसेको छु। हाम्रो क्लबको खाताहरू त कति छ कति, तर हामीले एक रुपियाँ पनि कसैले हामीलाई भनेका छन् तपाईँको क्लब खाता नम्बर कति हो, हामी पनि गर्छौँ, तपाईँले एकदम राम्रो काम गर्नुहुन्छ। हामी पैसाको कारोबार चाहिँ गर्दैनौँ। हामी पैसाको कारोबार चाहिँ अलिकति के हो भने केही न केही त्यहाँ आउँछ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले सबै चिजमाथि खाद्यान्न लिएरै
तर यो अवस्थामा त विदेशमा बस्ने पनि थुप्रै नेपालीहरू आफै समस्यामा पर्नु भएको छ, कतिजना आफै जबलेस पनि हुनुभएको छ, बेरोजगार हुनुभएको छ होइन, कतिजना लकडाउनमै पनि पर्नु भएको छ।
छन् एकदम एकदम
अब यो अवस्थामा विदेशमा बसेको मान्छेहरूसँग पैसा माग्नु जायज हो कि होइन?
होइन सर। यतिखेर कस्तो हुँदो रहेछ भने मलाई पनि मेरो समाजसेवा गर्नको लागि होइन, बहिनीहरूले जहिले पनि मैले एक दुईवटा मिडियामा पनि बोलेको छु, मेरो अगाडि फ्रन्टमा मलाई ल्याउनुको लागि मेरो बहिनीहरूको पनि धेरै ठुलो हात छ, उनीहरूले पनि सहयोग गर्थे। यतिखेर भनी पनि रहेको थिएँ, उनीहरूले नि म पनि मेरो नामबाट के गर्न चाहन्छु भन्थे। अब अहिले स्थिति त्यो छैन, पैसा आउने पैसा लिने निकाल्ने ठाउँ छैन, गाह्रो छ, काहीँ काहीँ त होला आफ्नो ठाउँमा छ। किनभने मैले एउटा त्यो तपाईँलाई एउटा सानो हिङ्स मात्र दिएको, एक्जाम्पल मात्र एउटा दिएको, त्यस्तै अरूलाई पनि साह्रै दुःख परेको छ। सबैजना मैले बहिनीहरूसँग भिडियोमा गर्छु, मेरो साथीभाइहरू सबै विदेशमा छन्, उनीहरूको स्थिति त्यो छ, सकेसम्म चाहिँ अहिले हामीले यताबाट चाहिँ गर्न सकिन्छ कि भनेर गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले गर्दाखेरि अहिले सबै संसारभरि नै एउटै अवस्था भएको भएर झन् हामी कहाँ त बरु त्यति मान्छेको इफेक्ट छैन, अरू ठाउँमा त दिन प्रतिदिन युरोप हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जति मान्छे मरेको छन् यहाँ त छैन। बरु यहाँ त के कमले गरेर मैले तपाईँलाई चिनेको हुन्छु, अर्कोलाई चिनेको हुन्छु, यसरी हामीले खाना खुवाउने काम गरेका छौँ। केही चिज मसँग भएन भने मैले हजुरसँग त्यो अलिकति चामल सापटी लिन सकौँला, अलिकति पैसा सापटी लिन सकौँला, त्यसरी पनि चल्न सकिन्छ। तर विदेशमा त त्यो स्थिति छैन नि, विदेशमा त कसैले दिँदैन। त्यो भएको भएर चाहिँ यहाँभन्दा पनि तपाईँको विदेशमा अवस्था अहिले यतिखेर त्यो विदेशमा सहयोग माग्ने अथवा विदेशबाट सहयोग हाल्ने भन्ने त्यो चाहिँ मलाई उचित हो जस्तो लाग्दैन।
ओके, अब जे जस्तो भए पनि ज्ञानेन्द्र शाही यति बेला हिरासतमा बस्नुभएको 4-5 दिन हुन लागिसक्यो। आजको दिनमा उहाँलाई रिहा गरिएको छैन, उहाँलाई तत्काल रिहा गरिनुपर्छ पर्दैन?
उहाँलाई अब एकदम ठुलो कुरा, एकदमै आफ्नो ठाउँमा प्रहरीले छानबिन गर्दै होला, सबै कुरा होला, त्यो पनि हामीले हेर्न बाँकी छ। भोलिको रिजल्ट कसरी आउला, त्यो पनि उहाँको गल्ती कमी कमजोर के छ त्यो आउला नआउला आफ्नो ठाउँमा छ, हामी त्यो अपेक्षा गरौँ राज्यसँग, प्रहरीसँग होइन। तर ती अब उहाँलाई चाहिँ अहिले यतिखेर उहाँले एउटा चिज त्यो पनि आफ्नो ठाउँमा छ, एउटा चिज त्यो उहाँले राहत बाँडिरहनु भएको छ, उहाँले गर्दा धेरै दुखी दिन दुखी जनताले पनि त चामल पनि त पाएको छन्, खानेकुरा पनि पाएको छन् होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ के छ कसो छ मिलाएर राज्यले अथवा प्रहरीले अहिले अब सिडिओ कार्यालय अन्तर्गत म्याद थपेको, के अरे ललितपुर सिडिओ कार्यालय अन्तर्गत जिल्ला त्यहाँको जिल्लाले म्याद थपेको होला सायद। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब यो 24 दिनभन्दा बढ्ता त यो यसमा राख्दै राख्दैन, यो ठुलो केस त होइन, एउटा सार्वजनिक केस हो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो छोडेर उहाँले चाहिँ अब समन्वय गरेर प्रहरीसँग एक्लै होइन, मलाई प्रहरी पनि चाहिँदैन यो पनि चाहिँदैन, समन्वय गरेर जसरी हामीले समन्वय गरेर हामी प्रहरी छ देख्नुभयो, अहिले प्रहरी पनि आउनुभयो पिपी लिनको लागि, हामीले देखेर दिएर पनि हामी चाहिँ सबैसँग समन्वय गरेर त्यो ठाउँमा जाँदाखेरि उहाँको त्यो अघि एक दुईवटा कुरा मैले के देखेँ भने चाहिँ उहाँ कहीँ पनि समन्वय नगरिकन अलिकति आफू मात्र अगाडि बढेको हो कि जस्तो देख्यो। यतिखेर सबैजना चाहिन्छ, प्रहरी चाहियो, सामुदायिक चाहियो, पत्रकार चाहियो, सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्ने भएको भएर तपाईँले गुड मेसेज दिनुहुन्छ, मसँग सामान छ भनेर कसैले खान नपाएकोले थाहा पाउँछ, हेर्छ देख्छ।
जस्तो एउटा कुरा के देखियो भने यहाँ भनौँ न तपाईँहरूले एक बिहानमा 700 जनालाई यहाँ खाना खुवाउनु भएको छ, सेती ओपीमा 700 जनालाई होइन खाना खुवाउनु भएको छ, राहत त कति मान्छेलाई बाँड्नु भएको छ।
यहाँ 700 250 250
तपाईँहरूले दैनिक केही नभए पनि 1000-1500 मान्छेलाई के भन्छ खाना खुवाइराख्नु भएको छ, भोको पेट राख्नु भएको छ।
छौँ 1500 छौँ
उहाँले 100-200 जनालाई बाँड्नु भयो राहत, तर उहाँले राज्यलाई दोस्याउन खोज्नुभयो कि राज्यले केही पनि गरेको छैन भन्ने कुरा। राज्यले पनि आफ्नो तौरबाट तपाईँहरूलाई त सहयोग समन्वय त गरिदिरहेको छ नि होइन, त्यो कुरालाई चाहिँ उहाँले अप्रिसिएट नगरेको हो कि भन्ने लाग्छ लाग्दैन?
एकदम एकदम होइन। त्यो चाहिँ उहाँले एप्रिसिएट, मैले अघि भने नि सर, उहाँले चाहिँ अलिकति समन्वय गरेर सबै कुरा होइन, म मात्र हो, म मात्र एकल हो भनेर जानु त भएन नि। यो त यतिखेर त हामीलाई राज्य चाहिन्छ, सहयोग गर्ने मान्छे सबैजना चाहियो नि सर। मैले अघि भने त पत्रकार ठाउँमा होइन, रात बाँडेर त राजनीति प्लस त्यो अब यतिखेर त्यो तपाईँको प्रोपोगान्डा त त्यो आफ्नो ठाउँमा कस्तो भन्दाखेरि भोलिको दिनमा अगाडि आउने मभन्दा कोही पनि कम छैन।
उहाँले राहत बाँडेर राजनीति गर्न खोज्नु भएको हो कि होइन? प्रोपोगान्डा जस्ट क्रिएट गर्न खोज्नु भएको।
यतिखेर त हामीले तपाईँलाई एउटा कुरा सानो कुरा हुनु, हामीले यतिखेर क्लबमा हाम्रो पनि त क्लब थुप्रो छ नि सर, एउटा सर हामीले त्यहाँ त्यो क्लबमा त्यो अध्यक्ष हुन्छ, कार्य समितिमा मेम्बर त हुन्छ नि, तर हामीले कसैलाई पनि एउटा पनि राजनीतिक गफ, क्लबभित्र अहिले जति पनि खाएर एउटा पनि जो आफ्नो आस्थामा छ ठिक छ, it's okay. कसैले पनि म यो क्लबको यो अध्यक्ष, म यो क्लबको सचिव, म यो क्लबको कोषाध्यक्ष भनेर कसैले नभन्छ। We all are equal. यतिखेर हामी त्यसरी जानुपर्छ।
भनेपछि अहिले तपाईँहरूका 700 जना व्यक्तिहरू लाइन लागेर बस्नु भएको छ, को पार्टीको हो, कुन संस्थासँग आबद्ध छ, केही मतलब छैन।
हामीलाई कुनै मतलब छैन त्यो कुरा। कसैले यदि मेरो क्लब हाम्रो एरियामा कसैले त्यति एउटा कुरा मात्र गर्यो भने यहाँबाट तुरुन्त तुरुन्त निष्कासन हुन्छ। कसैले पनि गर्दैन यहाँ कुनै पनि पार्टीको। यहाँ पार्टी नो एलाउड, यहाँ पार्टी होइन, हामी क्लब हौँ। क्लब भएर होला, कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, कोही राप्रपा होला, कोही राजावादी होला, कोही कोही होला, यहाँ कसैले पनि गर्दैन। हेर्नु होला सर, हजुरले अरू बेला आएको बेला पनि चेक गर्नु होला, यहाँ राजनीति गफ कसैले पनि हुँदैन। अहिले मलाई साथीहरूले पनि भन्दै थियो, विनायकले जुन हजुरले इन्टरभ्यू लिनुभयो, यहाँ कुनै पनि गफ भयो भने दाइ तुरुन्तै निकालिन्छ भनेर। हामी त्यसरी हाम्रो यहाँ कुनै पनि राजनीति गर्नु छैन। ल हामीलाई राजनीतिको टिकट लिएर भोलि अगाडि बढ्नु पनि छैन। हामीले एउटा ती मानवताको धर्म निभाउने हो, मानवलाई परेको दुःखमा एउटा ती भोको पेटलाई तपाईँको अन्न दिएर उसको एउटा ती सेवा गर्ने क्लबको कामै त्यो भएको भएर हामी त्यसरी अगाडि बढ्छौँ। यतिखेर राजनीति गर्ने होइन, यतिखेर शुद्ध मानवता हेर्ने, मानवतालाई परेको दुःख सुख के छ हामी त्यसरी अगाडि बढ्नुपर्छ। कसैले पनि यस्तो बेलामा राजनीति गर्छ भने त्यो जस्तो घोर अपराधी अरू केही पनि होइन।
हस् सुनिलजी, तपाईँलाई समय दिनुभयो, समयको लागि धन्यवाद दिन चाहन्छु। तपाईँका महत्त्वपूर्ण विचारका लागि पनि धन्यवाद दिन चाहन्छु।
हजुरले जुन दुई शब्द हाम्रो बारेमा यसरी गरिदिनु भयो, हिजो पनि आउनुभयो, आज पनि आउनुभयो, हाम्रो यो जताततै म एउटा सानो अनुरोध पनि गर्छौँ हजुरकोबाट। हाम्रो यो पेप्सी कोलामाथि बिहान 10 बजीबाट 12 बजीसम्म खाना हुन्छ। त्यसपछि सेतोबीमा पनि 10 बजी 1 बजी हुन्छ कोटेश्वरमा। बेलुका चाहिँ समाज सुधार युवा क्लब माधवथानमा पनि हुन्छ बेलुका 4 बजीदेखिबाट 7 बजीसम्म। यो सबै मेसेजहरू चाहिँ हजुरको मिडिया मार्फत जाओस्। हजुरले पनि जुन यो हामीलाई त्यो सपोर्ट साथ दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।